क्याम्पस पढ्दा चिन्जानी भा हाम्रो, चिन्जानी भा हाम्रो, मिठो बोलीमा गाजलु आँखाको हेराइ छ राम्रो।
मने कुर्सीको लागि भन्दा पनि अब मने तपाईहरुले भन्दा त्यस्तै देख्नुहुन्छ, तर हामीले यो जनताकै लागि गरिराखेका छौँ। अब कति कुराहरू मने गर्न खोजेका कुराहरू पनि वास्तवमा गर्न सकिँदैन रहेछ। मने सपनामा कस्तो हुन्छ भने तपाईको के देखिन्छ, कति गाली खाइन्छ, मने कस्तो हुन्छ, नेता भइसकेपछि कति गाह्रो हुन्छ भन्ने कुरा त मने त्यो सुत्दाखेरि त एउटा आनन्दले सुतौँ भन्ने हुन्छ, तर विभिन्न खालका सपनाहरू देखिन्छन्, त्यसले पनि थप पीडा चाहिँ मने निश्चितै रूपमा दिन्छ।
सैघाली खबर हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। आज हामीसँग यस्ता गेस्ट हुनुहुन्छ, विगत धेरै वर्ष अगाडिबाट गायन क्षेत्रमा पनि लाग्नुभएको छ। झापा बिर्तामोड भन्ने दोहोरी गानाले राम्रो चर्चा कमाउनु भएको थियो उहाँको गानाले। त्यसपछि अर्को एकजना हुनुहुन्छ हामीसँग इन्जिनियरिङ फिल्डबाट काम गरिराख्नु भएको र यो अहिले चाहिँ आएर म्युजिक क्षेत्रमा पनि इन्ट्रेस्ट राख्नुहुने, शब्द लेखनबाट यस क्षेत्रमा प्रवेश गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रबिन खपाङ्गी र कुबेर नेपालीजी। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
मैले प्रबिन खपाङ्गीसँग सरसँग कुरा गर्न खोजेँ, जस्तो मुटु दिएर भनेर तपाईँले चाहिँ एल्बम निकाल्नु भएको छ प्रबिन खपाङ्गी भन्ने हामी हेर्न पनि सक्छौँ। यो मुटु दिएर हुन्छ नि अलिकति पीडा खालको टाइटल नै छ, यो टाइटलले जनाउन खोजेको कुरा चाहिँ के रहेछ?
यसमा यो मेरो पहिलो प्रयास हो गीती लेखनमा हैन। मुटु दिएर भन्ने चाहिँ यो तपाईँले ठिकै भन्नुभयो, यो पीडा नै समेटिएको छ यसमा। जस्तै कसैलाई मुटु दिएर, सहारा दिएर, साथ दिएर हैन, त्यो शब्दहरू मैले गीतमा प्रयोग गरेको छु। त्यो साथ दिएर, सहारा दिएर र मुटु नै दिएर पनि आफूले चाहिँ अन्तिममा चाहिँ पीडा पाएको, धोका पाएको, बिना अर्थ आफूले घात पाएको, त्यो कुरा एउटा माया प्रेमको कुराहरू समेटिएको छ। त्यसलाई विभिन्न अर्थमा लिन सकिन्छ। अब जस्तै माया प्रेमका कुराहरू पनि भए त्यसमा हैन, अब विभिन्न के कारणले चाहिँ त्यो बिछोड भयो भन्ने त्यो विभिन्न अर्थ लगाउन सकिन्छ त्यसलाई। खासमा चाहिँ मैले एउटा दुईवटा प्रेमी प्रेमिका बिचको अत्याधिक माया, उसले एउटा आफ्नो मुटु नै दिएको भनेपछि धेरै माया गरेको, तर चाहिँ पछि आएर चाहिँ बिना अर्थ उसले चाहिँ त्यत्तिकै गहनतापूर्वक नलिदिएको, त्यसलाई सिरियसली नलिदिएको र पछि पीडा भएको आफूलाई त्यो अभिव्यक्त गर्न खोजेको छु गीतमा।
भनेपछि जति नै आफू ज्यान दिल जे दिए पनि बुझेले कुरा नबुझेपछि भन्ने जस्तो।
हजुर, त्यो सेन्समा हो। हजुर,
तपाईँ यो इन्जिनियरिङ फिल्डतिरको मान्छे होइन, यो फिल्डतिर कसरी चाहिँ इन्ट्रेस्ट बढ्यो तपाईँ?
म चाहिँ यो धकेलिँदै धकेलिँदै म अब पढाइमा अलिकति ट्यालेन्टै भएकोले होइन भनौँ, त्यो कारणले गर्दाखेरि म धकेलिँदै यतातिर आएँ। मेरो घरायसी घरको वातावरण चाहिँ सङ्गीतमय थियो, साङ्गीतिक। मेरो काका पनि रोहित खपाङ्गी गायकै हुनुहुन्छ, अनि मेरो कान्छा अङ्कलले पनि तबला बजाउनुहुन्थ्यो। अनि त्यसपछि मेरो मामा पनि गीत उता दार्जिलिङ उतापट्टि मामा पनि गीत लेखनमा सक्रिय हुनुहुन्छ। त्यो ठाउँमा उहाँले गीतहरू लेख्दै अहिले चाहिँ त्यहाँका गायक गायिकाहरूले गाइरहेका छन्। र यो कारणले म सानैदेखि नै काकाहरूसँग विशेष मेरो चाहिँ लगाव थियो। काकाहरूबाट चाहिँ मैले उत्प्रेरित भएर मामाहरूबाट र स्वयं उहाँ मेरो नातेदार पनि हुनुहुन्छ गायक कुबेर नेपाली, उहाँसँग पनि काठमाडौँमा आइसके पछाडि म तबला मैले निरन्तर सिकिरहेको छु काठमाडौँ आएदेखि नै। र उहाँसँगको सङ्गतले गर्दाखेरि म पनि उहाँले अब विभिन्न चाहिँ गीतकारहरूको गीत लेख्दै गाउँदै जाँदाखेरि आफैले पनि कतिवटा गीतहरू बनाउनुहुन्थ्यो। अनि म साहित्यमा पनि अत्यन्तै रुचि राख्ने भएकोले गर्दाखेरि मेरो चाहिँ सुरुवात चाहिँ यो गीती लेखनबाट गरौँ न त, त्यो त अगाडि आइहाल्ने कुरा हो, मिडियामा आइहाल्ने कुरा हो। कुनै गीत त एउटा हिट पनि भइहाल्छ कि अथवा के अलिकति आफू मार्क हुन्छ कि भन्ने एउटा लोभ पनि एउटा चाहिँ त्यो हुँदो रहेछ। त्यो त परको कुरा हो, त्यसको लागि त मेहनत, धैर्यता, लगनशीलता चाहिन्छ। मलाई त्यो तुरुन्तै हिट हुनु पनि त्यस्तो होइन, त्यो पनि रहर पनि होइन। तर गीती लेखन मार्फत म खासमा भन्ने हो भने लेखन क्षेत्रमा, साहित्य क्षेत्रमा प्रवेश गर्न चाहेको हो। र लगतै म एउटा मेरो कथा सङ्ग्रह पनि निकाल्दैछु होइन, कथा सङ्ग्रहको तयारीमा पनि अहिले जुटिरहेको छु, त्यस्तो हो।
अब चाहिँ साहित्य क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ,
हजुर हजुर। अनि मेरो तबला वादन पनि रुचिको विषय र कलाकारिता पनि रुचिको विषय हो। र सायद यो वर्षको अन्तिमतिर एउटा मुभी पनि मा म एउटा अलिकति कमेडीतिर पनि मलाई रुचि भएकोले गर्दाखेरि त्यसको लागि पनि कुरा भइरहेछ। त्यो अलिकति टाइम कलाकारहरूको, अरू कलाकारहरूको टाइम नमिलेर भएर त्यसमा पनि सायद म गर्छु होला। त्यतातिर जे होस् मेरो कला क्षेत्रमा अत्यधिक रुचि भएको कारणले गर्दा म बाहिर 2 वर्ष पढ्न पनि गएको थिएँ, मास्टर्स गर्ने फ्रान्स गएको थिएँ। त्यहाँबाट म यो कलाप्रतिको झुकावले गर्दाखेरि नै खास भन्ने पनि म फर्केर आएको हो।
चाहिँ के गर्छु भन्ने भनेर आउनुभएको छ।
हजुर, के हजुर यहाँ आएर केही कला क्षेत्रमा केही गरौँ भन्ने एउटा हुटुटी चाहिँ छ भनौँ न, त्यो अब अलिकति ढिलै भए पनि।
जस्तो अब कुबेरजी, जस्तो मुटु दिएर एल्बममा कस्ता कस्ता गीतहरू समेटिएका छन्? तपाईँले कतिचोटि गीत गाउनुभएको छ यसमा?
यसमा मैले त सबै गीत गाएको छु होइन।
सबै गीत गाउनुभएको छ।
अनि जस आधुनिक गीत हो यो, राम्रै मलाई आफूलाई मन परेर नै।
तपाईँ लोकदोहोरी गीत पनि गाउनुहुन्थ्यो पहिले, जस्तो झापा दमक भन्ने गीतबाट लोकदोहोरीबाट पनि हात हाल्नुभयो।
झापा बिर्तामा। हजुर,
त्यहाँदेखि यहाँसम्म आउँदाखेरिको साङ्गीतिक यात्रा कतिको सहज असहज भयो?
अब सहज त धेरै सहज भएको छ अहिले त, अब प्रविधिले गर्दा होइन, डिजिटल प्रविधि होइन, सहज त धेरै भएको छ। तर अब हजुर मार्केटिङमा चाहिँ अहिले अब त्यो डामाडोलै छ भनौँ न, किनभने अब सिडी अब बिक्दैन होइन, त्यति लगानी गरेर अब गऱ्यो।
जस्तो पहिलेको मार्केट र अहिलेको मार्केटमा कतिको फरक पाउनु भएको छ
अब साङ्गीतिक लाइनमा उपस्थिति जनाउने बाहेक खासै केही भएको छैन अहिलेको उसमा चाहिँ। रेकर्डिङलाई सजिलो भयो होइन, जो पनि गायक हुनु पाएँ सजिलो भयो। तर अब त्यही हो, त्यो बेला मैले यो झापा बिर्तामोड भन्ने एल्बम अडियो लगभग 500 पिस बिकेको होला त्यो बेला, 62-63 सालको।
त्यति बेला? अब अहिले चाहिँ त्यो माहौल छैन।
अहिले त छैन।
त्योभन्दा पनि अगाडि पनि यस क्षेत्रमा लाग्नु भएको थियो कि बा झापा दमकबाटै सुरु गर्नुभयो साङ्गीतिक क्षेत्र?
रेकर्डिङमा चाहिँ त्यही भयो होइन, झापा बिर्तामोड गीत एल्बम दोहोरी। अब सङ्गीत लाइनमा त अब सानैदेखि नै भनौँ न, स्कुल लेभलबाट नै हो। जस 53 सालमा काठमाडौँ आइयो होइन, त्यस 44-45 सालदेखि चाहिँ अब लागेको भनौँ न।
अलिकति झुकाव सुरु हुँदै गऱ्यो भने जस्तो अब तपाईँले झापा दमकले पनि राम्रो चर्चामा
हजुर हजुर हजुर,
झापा बिर्तामोड।
दिव्यता मोडले त्यो गाना एकचोटि सर सुनाइदिनु न,
त्यो चाहिँ अलिक पुरानो भएर अहिले आउँदैन कि है, अलिकति गुनगुनाउँछु है।
किनभने
हे क्याम्पस पढ्दा चिन्जानी भा हाम्रो, चिन्जानी भा हाम्रो, मिठो बोलीमा गाजलु आँखाको हेराइ छ राम्रो, ए बहिनी साह्रै नै मनमा पर्यो चोट, भेट्नलाई आउनु है झापा बिर्तामोड, भेट्नलाई आउनु है झापा बिर्तामोड भन्ने दोहोरी हो यो चाहिँ होइन।
त्यस बेलादेखि तपाईँ एल्बम निकाल्न सुरु गर्नुभयो र अहिलेसम्म आउँदा कतिचोटि एल्बम बजारमा आयो तपाईँको?
अहिलेसम्म मेरो छैटौँ एल्बम भयो होइन, मुटु दिएर। झापा बिर्तामोडपछि तिमीलाई सम्झेर भन्ने एल्बम निकालेँ 67मा, त्यस पछाडि तिम्रो यादमा भन्ने निकालेँ, सालैपछि निकालेको छु। अनि तिम्रो यादपछि गल्ती मेरो, अनि जीवन, र अहिले मुटु दिएर।
के छ गीत सङ्गीत क्षेत्रमा लागेर बाँच्न सकिन्छ काठमाडौँमा? मतलब जीवन चलाउन सकिन्छ काठमाडौँ बाहेक अन्त पनि होइन?
गीतसँग
गीत सङ्गीतले के मान्छेलाई बाँच्ने वातावरण दिन्छ?
यस्तो रहेछ, अलिकति चर्चामा आउनु पऱ्यो होइन, त्यही क्षेत्र हुनु पऱ्यो। म चाहिँ त्यो क्षेत्रमा अलिकति भ्याइनँ होइन, टाइमको जागिरको उसले गर्दाखेरि, र त्यही क्षेत्रमा भएर अब चर्चामा भयो, स्टेज प्रोग्रामहरू अब होइन विदेशतिर जानु पाएन, त्यसमा हुन्छ, नहुने होइन।
त्यसलाई अलिकति निरन्तरता दिनुभयो भने भनेपछि यो बाहेक के पेसा गर्नुहुन्छ तपाईँ?
म त ड्राइभिङ गर्छु होइन, अब सिधै भनौँ किन ढाँट्ने होइन। पेसाले म अफिसको कुनै अफिसको गाडी चलाउँछु होइन, मेरो सारा टाइम उतै खर्च हुन्छ। यसमा चाहिँ ढुक्कै लाग्न पाइरहेको छैन।
अलिकति त्यसबाट टाइम यसो निकालेर
त्यो नसा हो होइन, नसा छ। अब नसा भएपछि चाहिँ अब मन त लागिहाल्छ बाँकी रहेको टाइममा होइन। अब जे होस् अलिअलि अलि गरेर मैले आफ्नो सङ्गीत लाइनमा, सङ्गीतलाई नछोडौँ भनेर सङ्गीत लाइनमा उपस्थिति चाहिँ जनाइरहेको छु भनौँ न।
भनेपछि अब यसमा अब केही न केही हिसाबले अब बिस्तारै बिस्तारै गरिराख्नु भएको छ।
हजुर
अलिकति राम्रो तरिकाले अब लाग्ने हो भने चाहिँ कमाइ चाहिँ छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर, राम्रो छ।
अब तपाईँ पेसाले इन्जिनियर, यतातिर अलिकति धेरै महत्त्व आकाङ्क्षा बोकेर आउनु भएको जस्तो लाग्यो मलाई। कति ढुक्क हुनुहुन्छ आफ्नो महत्त्वाकाङ्क्षाहरू पुरा हुन्छन् भन्नेमा?
महत्त्वाकाङ्क्षा भन्दा पनि एउटा सपना हुन्छ नि, आफ्नो एउटा लक्ष्य जीवनको चाहिँ। अब जस्तै यो मेरो इन्जिनियरिङ फिल्ड भनेको प्राविधिक फिल्ड हो, त्यसबाट मैले पैसा कमाए पनि मेरो नाम हुँदैन, मैले बुझेको चाहिँ। र कला भन्ने कुरा चाहिँ कस्तो रहेछ भने कला, साहित्य, सङ्गीत भन्ने कुराले चाहिँ मान्छेलाई चिनाउँदो रहेछ, उसको नाम हुन्छ। कि त भनौँ अब म टप इन्जिनियर भएर एकदमै त्यही फिल्डमै म धेरै नाम कमाएर चर्चित हुनु त्यो छुट्टै कुरा हो, तर मेरो त्यति गहिरो रुचि त्यो विषयमा भन्दा पनि मेरो कला, साहित्य, सङ्गीततिरै रुचि हो। र फाटाफुट्टा आफूले लेख्दै राख्दै थन्क्याउँदै गर्दै गर्दाखेरि यो गीतहरू चाहिँ मैले विदेश बसाइको क्रममा, फ्रान्स बसाइको क्रममा पनि पछि यता आएर पनि मैले धेरैवटा गीत लेखेर देखाएँ उहाँलाई।
र उहाँले चाहिँ अब धेरैवटा गीतहरू चाहिँ सिधै भन्नुपर्दा रिजेक्टै गर्नुभयो होइन, यो गीतहरू अलिकति सुधारेर लेख यताउता भनेर भन्नुभयो। त्यस पछाडि मैले प्रयास गर्दै गएँ अनि एउटा दुईवटा फाटाफुटा रेकर्ड गर्न सुरु गरियो। मेरो के भने एउटा गीत लेखनमा सपना त लक्ष्य त ठुलै राख्नुपर्छ। म गीतकारहरूको जीवनीहरूबाट पनि प्रभावित भएको छु। गीत लेख्दै जाँदाखेरि होला कुनै गीतहरू चर्चामा आउला के होला, त्यो म त अहिले भर्खर विद्यार्थी भनौँ, सुरुवात मात्रै गर्दैछु मैले, त्यो त लामो यात्रा त गर्नु नै छ, तर म यो क्षेत्रलाई निरन्तरता दिन चाहन्छु होइन, निरन्तरता दिन चाहन्छु। र विशेष गरी तबला वादन, गीत लेखन, अझ तबला वादन पनि म गर्छु, सिकी पनि रहेको छु होइन। अनि यो क्षेत्रलाई तबला वादन, गीत लेखन र लेखन भनौँ न, साहित्य लेखन, कथा, कविता यस्तो यसमा चाहिँ म आफ्नो उपस्थिति जनाउन चाहन्छु, अब निरन्तरता दिन चाहन्छु।
जस्तो पेसाले उहाँ अलग पेसा भएको कारणले गर्दाखेरि यसमा अलिकति टाइम दिन भ्याएन भन्नु, जस्तो तपाईँ पनि पेसा अर्कै छ, यसमा चाहिँ कसरी टाइम मिलाउनुहुन्छ?
हजुर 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 हजुर, मेरो पनि त्यही नै हो सायद मैले। हजुर
अलिकति त्यति पर्याप्त रूपमा टाइम दिएर गर्न सकिएन भने त भोलि फेरि अलिकति
हजुर हजुर, अहिले चाहिँ म विशेष त काठमाडौँ नै बसिरहेको छु, काठमाडौँ बस्छु। अब अफिस टाइमभन्दा अरू टाइममा मैले चाहिँ यो फाटाफुटा एकैचोटि यो छोटो समयमा तयार भएको त होइन, बिचमा लेख्दै तयार गर्दै गर्दै गरेको होइन। अलिकति गाह्रो चाहिँ हुन्छ, अर्को फिल्डको भएपछि अलिकति गाह्रो त हुन्छ हुन त, टाइमहरू नमिल्ने होइन, तर पनि अब असम्भव नै त होइन। कतिपय अरू फिल्डमा लागेर पनि गीत साहित्य कला सङ्गीतमा नाम कमाउनु भएको उदाहरणहरू त्यस्तो छ होइन। तर म चाहिँ अलिकति ढिलो नै बाहिर आइरहेको छु जस्तो लाग्छ र त्यही नै हो। हजुर,
तपाईँ दुईवटा फरक फरक पेसाको मान्छे कसरी कम्बिनेसन चाहिँ कसरी भयो त?
हाम्रो चिनजान पहिल्यैदेखि नै हो। उहाँ मेरो खास भन्नुपर्दा नातेदार नै पनि पर्नुहुन्छ। अनि म उहाँको स्वरबाट अत्यन्त प्रभावित, अनि उहाँको मलाई कस्तो लाग्यो भने सायद उहाँको केही कुराहरू नमिलेर केही भएर मात्रै हो, नत्र स्वरको हिसाबले भन्नु हो भने उहाँले अहिले जुन अब सामाजिक सञ्जालहरूमा पनि रेस्पोन्स एकदम राम्रो, उहाँको जुन फेसबुकको जब चलन आयो उहाँको स्वर नारायण गोपालको जस्तो छ भनेर अरूले धेरैले भनेको कुरा हो यो होइन, सङ्गीतकर्मीहरूमा आज पनि। अनि उहाँ पुरानो धेरै अगाडिदेखि नै लागि परिरहनु भएको, फरक पेसाले गर्दा विभिन्न आर्थिक समस्या त्यस्ता कुराहरूले गर्दाखेरि उहाँ अलिकति पछि पर्नुभएको चाहिँ हो जस्तो लाग्छ मलाई पनि। अनि उहाँ सँगसँगै म पनि अलिकति अगाडि आउँ र उहाँलाई पनि केही उ गरौँ, आफू पनि केही गरौँ भन्ने हिसाबले मैले उहाँसँग सहकार्य त्यसरी भएको होइन, त्यसरी सहकार्य गरेको।
जस्तो अब यो एल्बम त बजारमा ल्याइसक्नु भयो, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर, यो अहिले अडियो लन्च गरिएको छ। अब अहिले यो के अरे भिजुअल बनाउने होइन, अलि हेर्ने खालको गीतहरूको चलन छ। तर पनि हामी अडियो गरे पनि अडियोको जुन विमोचन कार्यक्रमहरू भयो दमकमा, झापाको दमकमा हामीले विमोचन शब्दखिम भन्ने एउटा झापाको संस्था, त्योबाट हामीले अस्ति हालसालै दसैँमा विमोचन गरेको। वरिष्ठ गीतकार शिवशङ्कर थापाज्यूले चाहिँ यो चाहिँ उद्घाटन गर्नु, त्यसको लोकार्पण गर्नुभएको थियो, प्रमुख अतिथि हुनुहुन्थ्यो उहाँ। र उहाँले मलाई एकदम राम्रो एउटा चाहिँ नयाँ गीतकार भए पनि नयाँ भए पनि तपाईँलाई चाहिँ नयाँ जस्तो लागेन, परिपक्व गीतहरू राम्रो लेख्नुपर्छ, निरन्तरता दिनुहोला भनेर एकदम हौसलापूर्ण शब्दहरू दिनुभएको छ। र झापामा राम्रै त्यो चाहिँ एउटा रेस्पोन्स मैले पाएँ। अब सायद यो भिजुअल भएर बजारमा आउँदाखेरि अलिकति होला। अब यसमा भएका गीतहरू मैले त्यत्तिकै अल्लारेपनमा भन्दा पनि केही आफूले भोगेका कुराहरू, देखेका कुरा, आफूलाई छोएका कुराहरूलाई रिराइट गर्दै होइन त्यसरी लेख्ने कोसिस गरेको छु। मेरो पहिलो प्रयास हो होइन। जे होस् राम्रै नै मैले म हौसला मलाई एकदम राम्रै भएको छ यसबाट।
तपाईँ त यसमा धेरै अनुभवी मान्छे पनि होइन, धेरै विगतदेखि अहिलेसम्म धेरै अनुभव छ। जस्तो मान्छेले जति गीत बनाइन्छ बजारमा त्यति प्रचार चर्चा नपाउनुको कारण चाहिँ के? प्रचार प्रसार कमी हो कि तपाईँलाई के लाग्छ?
त्यही नै भन्नु पऱ्यो, प्रचार प्रसारको कमी नै भयो होइन।
एउटा सशक्त गीत एउटा राम्रो चर्चामा आउनको लागि चाहिँ के आवश्यक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
किनभनेदेखि विशेष त मिडियाकै भूमिका हो, किनभने गीत जति बज्यो त्यति माग पनि हुँदो रहेछ, फर्मेसीहरू भनौँ न, फल्ना गीत सुनौँ भनेर श्रोताहरूले पनि भन्नुहुँदो रहेछ। अथवा अहिले तपाईँ हेर्ने जमाना आयो होइन, भिजुअल बनाउनु अब त्यति सकेको छैन। त्यही हो, बढी नै गीत बज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब श्रोताहरूको मनमा जानको लागि चाहिँ।
जस्तो पहिलेको जमाना थियो अलिकति गीतै एल्बम बनाएर निकाल्नु पर्ने, अब अहिले त एउटा गीत बनाएर युट्युबमा हाले पनि मान्छे त्यस्तै चर्चा भइरहेको हुन्छ। तपाईँले एल्बमै निकाल्नुको चाहिँ अर्थ चाहिँ के?
मेरो चाहिँ कस्तो भने त्यो एल्बमै निकाल्नु भने चाहिँ अब मलाई चाहिँ कस्तो भने अब एउटा रहन्छ नि त, एउटा कृति रह्यो नि त होइन, एउटा मात्रै गीत त अब युट्युबमा हुन्छ, फलानाले यतिवटा एल्बम निकाल्यो भनौँ, एउटा एल्बममा समेट्यो नि त गानाहरू त होइन, मैले गाएको गीतहरू त। मेरो चाहिँ त्यो सोचाइ हो, एल्बम भनेपछि अब रहिरहने भयो होइन।
रहिरहने भयो।
कतिवटा एल्बम निकाल्यो त, कतिवटा गीत गाएछ, भन्ने एउटा रस, एउटा चिनो नै जस्तो नै त्यस्तै रहन्छ भनौँ।
यसबाट एउटा यही एल्बमको एउटा गाना सुनाइदिनु न।
यो एल्बमको हुन्छ यो मुटु दिएरै भन्ने सुनाइन्छ है त।
हजुर,
मुटु दिएर केवल पीडा पाएँ, मुटु दिएर केवल पीडा पाएँ, साथ दिएर सहारा दिएर हो बिना अर्थ मैले आज घात पाएँ, मुटु दिएर केवल पीडा पाएँ। यस्तै छ
साह्रै राम्रो गीत चाहिँ सुन्नुभयो। अब म तपाईँका जान चाहेँ, जस्तो यो गीतको शब्द लेखक त तपाईँ हो र लेखकलाई अब शब्द फुट्नलाई मनमा केहीले घोच्नुपर्छ भन्छ नि, तपाईँलाई यो अब पीडा पाएको जुन शब्द निस्क्यो तपाईँलाई कसैले घोच्याएको, तपाईँको वास्तविक जीवनमा त्यस्तो कुनै घटना घटेको थियो कि छैन?
त्यस्तो नै त ठ्याक्कै त होइन होइन, तर पनि अब अरूको कुराहरू, अरूको मैले देखेका सुनेका त्यस्तो होला, कसैलाई एकतर्फी रूपमा मन पराइयो पनि होला होइन। एकतर्फी रूपमा मन पराएर उसले पनि मन पराएको जस्तो गरेर पछि फेरि त्यो जुन मैले सोचेको कुरा होइन रहेछ होइन, त्यस्तो चाहिँ भएको चाहिँ हो नै त्यो होइन। तर त्यो नै सम्झेर भन्दा पनि मैले अलिकति हुन्छ त्यो टिनेजमा त्यस्तो किसिमको उयोहरू हुन्छ, एट्र्याक्सन होइन, वान साइडेड एट्र्याक्सनहरू हुन्छ, त्यस्तो कुराहरूबाट त्यो कुराहरूबाट प्लस अनि एउटा यो माया प्रेम त अब यो सदा सर्वदा यो चाहिँ एउटा लेखिने विषयहरू, गरिने विषयहरू, चर्चामा ल्याइने विषयहरू होइन, त्यो कुराबाटै मैले प्रेरित भएर लेखेको छु। अनि अरू गीतहरू चाहिँ कुनै जातीय कुराहरू, जातीय भन्नाले छुवाछुतका कुराहरू, जातीय विभेदका कुराहरू, त्यो सम्बन्धी पनि मलाई के भयो भने म जब फ्रान्स गएँ मैले आफ्नो देश र त्यहाँ तुलना गरेर हेर्दाखेरि, विभिन्न कुराहरू तुलना गरेर हेर्दाखेरि एउटा यो छुवाछुतको कुरा छ नि, यो पनि चाहिँ मलाई एकदमै छोएको कुरा हो। किनभने त्यो देशहरूमा, विकसित देशहरूमा त्यो छैन, केही सीमित देशमा, हाम्रो देशमा त्यो छ। यो पनि हाम्रो देश पछाडि पर्नुको एउटा कारण हो भन्ने हिसाबले एउटा सन्देशमूलक त्यो एउटा त्यस्तो गीत पनि मैले कोसिस गरेको छु, लेखेको छु। अनि अरू त मुख्यतः माया प्रेम, जीवन दर्शन, एउटा जीवनको दर्शन सम्बन्धी अब यसमा समेटेको एउटा गीत मेरो त्यो लड्नु जीवनमा हार त्यो होइन, लडेर नउठ्नु फेरि जित होइन भन्ने किसिमको म दार्शनिक किताबहरू पनि अलिकति फलो गर्थेँ, पढ्थेँ पहिला, अहिले पनि पढिरहेको छु। विशेष गरी विकासानन्दको चाहिँ त्योबाट प्रभावित भएर उहाँको जीवन दर्शन, उहाँले दिनुभएको जुन एउटा चाहिँ छ त्योबाट स्वेट माडन, त्योहरूबाट प्रभावित भएर अलिकति जीवन आशावादी टाइपको होइन, त्यो टाइपको गीत पनि छ। अरू त विशेष त माया प्रेमकै गीतहरू नै हो। र यसमा एउटा गीत चाहिँ मैले लेखेको होइन, त्यो 6वटा गीतहरूमा आभा मुकारुङ दिदीले लेख्नु भएको गीत हो एउटा। उहाँ चाहिँ अमेरिका बसेर यता गाउँलाई सम्झेर उहाँले लेख्नुभएको, त्यो पनि एउटा राम्रो छ यो गीत, त्यो पनि समेटेको छ यो एल्बममा। सबै मेरो हो तर उहाँको एउटा छ आभा मुकारुङको।
भइगयो तिम्रो जित, मेरा सारा रात मुटु दिएर लड्नु जीवनमा, नखानु पानी हिमाल पारी नखानु पानी ट्र्याक रहेछ होइन भनेर छवटा गीत समेट्नु भएको छ। अब म उहाँलाई सोध्न चाहन्छु, जस्तो प्रेमका कुरा गर्ने हो भने अब तपाईँहरूको पालाको प्रेम र अहिलेको पालाको प्रेमलाई कस्तो कति फरक पाउनु भएको छ? यो चाहिँ अलिकति गीतभन्दा बाहिरको प्रश्नै भयो।
प्रेम। अब यो त अब अथवा हुने कुरै भयो यो त होइन। अब हाम्रो पालामा अब नियम कानुन जस्तो नि एउटा हुन्थ्यो, एउटा होइन नियम जस्तो हुन्थ्यो नि एउटा। अहिले जस्तो त अब फ्रिडम त थिएन नि। अहिले त अब आज प्रेम गर एक महिनामै छुट्ने त्यस्तो पनि छ अहिले त। र हाम्रो पालामा अब चिठीको आदान प्रदान हुन्थ्यो, फोन थिएन होइन र, एउटा थियो एउटा सिस्टमेटिक भनौँ न।
अलिकति धेरै खुल्ला भयो जस्तो लाग्छ तपाईँलाई अहिले?
अहिले धेरै खुला भयो मोबाइलले गर्दा, इन्टरनेटले गर्दा त।
जस्तो अब अहिले देशमा विभिन्न हत्या खालका बलात्कारका घटनाहरू पनि भइरहेका छन् होइन, सरकारले केही गर्न नसकेको अवस्था पनि छ, त्यत्र घटनाहरू कञ्चनपुर निर्मला काण्डदेखि होइन।
हजुर हजुर।
यो चाहिँ यसको चाहिँ अन्त्य चाहिँ के गर्न पर्ला, कस्तो कस्तो खालको नीति नियम ल्यायो भने यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सकिएला जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ अब सरकारले गर्नु पर्यो होइन, कडा खालको नियम बनाउनु पर्छ। जस्तै अब बाहिर जस्तै नि, जस्तै साउदीमा आफ्नै राजकुमारलाई फाँसी दियो नि होइन, आफ्नै छोरालाई दियो नि, त्यस्तै नि केही न एउटा कडा खालको नियम चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। फ्रिडमै भयो यहाँ चाहिँ
फाँसीले नै समस्याको समाधान होला त?
जस्तो लाग्ने, मतलब त्यो खालको एउटा, या त अब धेरै रकम असुलेर उसको चाहिँ मतलब उ गर्ने हो कि बढी नै पैसा तिर्नु परेपछि डराउँछ कि, एउटा कुरा नि सिधै हिसाब कडा।
कानुन पनि यस्तो कडाइ आउनु पऱ्यो भन्नुहोस् तपाईँलाई चाहिँ के?
खास त कानुन त छ हाम्रो देशमा, तर लागू हुने कुरामा कतिवटा कुराहरू लागू गर्न चाहिँ यो सिस्टमले अलिकति जस्तै लुकाउने छुपाउने राजनीतिक संरक्षण हुने त्यस्तोहरू भइरहेको छ। त्यो चाहिँ जस्तै बलात्कारीलाई चाहिँ विशेष गरी सर्वस्व हरणसहित जन्मकैदको सजायहरू, आजीवन कारावासको सजायहरू त्यस्तो त गर्न सकिन्छ। फाँसी नै दिनु, हत्या गर्नु त त्यो म त्यति साह्रो मान्दिनँ होइन, तर सर्वस्व हरणसहित जन्मकैद गर्न चाहिँ सकिन्छ।
निर्मला हत्याको प्रकरणमा जस्तो उसलाई अझै दोषी पत्ता लगाउन सकिरहेको छैन, धेरै मान्छे ल्याइन्छ, धेरै मान्छे मुछिरहेछन्, यो चाहिँ सही हत्यारा चाहिँ त्यो हत्यारा चाहिँ पत्ता नलाग्नुमा तपाईँको कसको हात लाग्छ? अब के छ त्यसमा तपाईँको शङ्का?
राजनीतिक संरक्षणै जस्तो लाग्छ मलाई चाहिँ। राजनीति त्यो पोल खुल्दाखेरि विभिन्न राजनीतिमा त्यसले असर पार्ने, त्यसले लङ टर्म इफेक्ट गर्ने भएकोले गर्दाखेरि नै पत्ता नलागेको। र अब पहुँच पनि भनौँ न, उहाँको परिवार जुन निर्मला पन्त उहाँको हत्या भयो, उहाँको परिवारको पहुँच पनि सायद त्यति साह्रो पुगेन। त्यसको मतलब सरकारले सबै जनताहरूलाई एउटा चाहिँ न्याय दिन सकेको छैन, उत्तिकै एउटै नजरले हेर्दैन। अब चाहिँ पुलिसको परिवारका चाहिँ अलिकति ठुलो बडा परिवारकाहरूलाई जोगाउने, राजनीतिक संरक्षण गर्ने, त्यस्तो एउटा यो देशैले यत्रो चाहिँ देशमै यत्रो तरङ्ग भइसक्दाखेरि पनि त्यसलाई लुकाइरहने, त्यसलाई संरक्षण गर्ने राजनीतिक संरक्षणै हो जस्तो लाग्छ मलाई। यो चाहिँ लाजमर्दो कुरा पनि हो।
लाजमर्दो कुरा भयो नि त होइन?
हजुर,
अब जस्तो अब तपाईँ एउटा राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, एउटा राम्रो क्यारिकेचर सुनाउनु त।
धन्यवाद। यो चाहिँ क्यारिकेचर वास्तवमा म अलिकति अगाडि आउन चाहिनँ भनौँ, अथवा मेरो फिल्ड अर्कोतिर पऱ्यो। क्यारिकेचर चाहिँ म यो पुल्चोक क्याम्पसमा पढेको हुँ। त्यतिखेर पढ्दाखेरि मलाई यतिसम्म कि मेरो आफ्नो नामले नै चिन्दैन थिए, भनेको मलाई गिरिजा भन्ने, प्रचण्ड भन्ने, यस्तै उस्तै भन्ने साथीहरूले। त्यो मेरो एउटा रुचिको विषय पनि हो क्यारिकेचर। सायद म यसलाई पनि अलिकति अगाडि बढाउन खोजिरहेको छु होइन। अब क्यारिकेचर चाहिँ प्रयास गर्दा जसको पनि सकिन्छ होइन। मैले धेरै जस्तो गर्ने अब नेताहरूकै हो होइन, विभिन्न किसिमका स्वरहरू निकालिन्छ, तर विशेष त अब भनौँ न, अब जस्तै म प्रचण्डको सुनाउँछु अलिकति। मने निर्मलाको हत्याकाण्ड मने पत्ता लाउनको लागि, निर्मला हत्याकाण्डको मने दोषी पत्ता लाउनको लागि मने हामीलाई के लाग्छ भने अलिकति अप्ठ्यारो चाहिँ छ। निश्चित रूपमा हामी एक्लै पनि छैनौँ र विभिन्न लहरतन्दा पर गर्जिने हो कि भन्ने पनि लाग्छ। त्यही कारणले गर्दाखेरि तर पनि हामीले तथापि प्रयास त गरिरहेकै छौँ। र मैले रामबहादुरजीलाई नि राम्रोसँग चाहिँ बादलजीलाई नि भनेको छु, प्रयास गर्नु होला, हत्याकाण्ड हत्यारा जति वर्ष पछाडि नै हामीले पत्ता लगाएरै छोड्नुपर्छ, नत्र नेपाली जनताले पनि हामीलाई माफ दिँदैनन् भन्ने हो।
जनयुद्धमा जनतालाई त्यस्तै आश्वासन दिनुभएको थियो, अहिले आएर गर्न सक्नु भएन, यो पनि जनतालाई आश्वासन मात्रै दिनुभएको
मने आश्वासन भन्ने कुरा नदिकन त राजनीति हुँदैन। निश्चित रूपमा आश्वासन दिनुपर्छ, तर आश्वासन मने हामीले पुरा गर्न नसकेको चाहिँ नै हो निश्चितै रूपमा।
भनेपछि तपाईँले आफ्नो कुर्सीको लागि यो सब गर्नुभयो,
मने कुर्सीको लागि भन्दा पनि अब मने तपाईँहरूले भन्दा त्यस्तै देख्नुहुन्छ, तर हामीले यो जनताकै लागि गरिराखेका छौँ। अब कति कुराहरू मने गर्न खोजेका कुराहरू पनि वास्तवमा गर्न सकिँदैन रहेछ। विभिन्न चाहिँ मने साझेदारी गर्नुपर्छ, अरूको पनि मने धेरैजनाको चित्त दुःख बुझाउनु पर्ने भएकोले पनि मने नसकिँदो रहेछ भन्ने मलाई लाग्छ।
देशको लागि भनेर यत्रो 12-13 जन हजारको शहीद गराउनु भयो तपाईँले, धेरै सेनाहरू तपाईँको लागि भनेर शहीद भए। कहिलेकाहीँ राति सपनामा आएर खै हाम्रो राज्य, खै हाम्रो सपना भनेर कराउँदैन?
मने सपनामा कस्तो हुन्छ भने तपाईँको के देखिन्छ, कति गाली खाइन्छ, मने कस्तो हुन्छ, नेता भइसकेपछि कति गाह्रो हुन्छ भन्ने कुरा त मने त्यो सुत्दाखेरि त एउटा आनन्दले सुतौँ भन्ने हुन्छ, तर विभिन्न खालका सपनाहरू देखिन्छन्, त्यसले पनि थप पीडा चाहिँ मने निश्चितै रूपमा दिन्छ।
साह्रै राम्रो क्यारिकेचर गर्नुभयो। अब के छ अबको प्लानहरू? अब यो नेक्स्ट के आउँदैछ तपाईँको? उहाँले त एउटा फेरि उपन्यास किताब लिएर आउँदै हुनुहुन्छु भन्नुभयो, तपाईँको के छ अब?
मेरो चाहिँ अब केही नभए पनि सालमा एउटा एल्बम चाहिँ निकाल्नु भन्ने त्यही नै हो मेरो प्लान चाहिँ।
वर्षमा कन्टिन्युटी एउटा गर्ने चाहनुहुन्छ?
हजुर हजुर हजुर, त्यही नै छ।
तपाईँ त यस्तो अभिनय पनि गर्नुहुन्छ, यसो म्युजिक भिडियोमा आफ्नै बनाएको गीतमा यसो खेलिहालौँ भन्ने लाग्दैन?
अभिनय भन्नाले म जस्तै अब एउटा एज अ हिरो भनौँ न, एउटा त्यो किसिमको सम्झिन्छ नि, त्यो त होइन, तर अभिनयमा मेरो एकदम गहिरो रुचि हो। गत वर्ष नै मैले एउटा मुभी गर्न लागेको थिएँ, त्यो फिल्मको स्क्रिप्ट अलिकति अर्कोसँग जुधेर त्यसलाई थाती राखियो र छिटै नै अहिले त अब सार्वजनिक नगरिहालौँ, तर म त्यत्रो ठुलो रोलमा भन्दा पनि म इन्ट्री भनौँ न, मेरो प्रवेश चाहिँ म नेपाली चलचित्रमा पक्कै पनि गर्ने सोचाइमा छु होइन। र यसको निर्माता, यसको चाहिँ निर्देशक उहाँ स्क्रिप्ट राइटर पनि हो, उहाँले नै आफै निर्देशन गर्दै हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइरहेको छ। सानो रोलबाट सानैबाटै गर्ने हो, मलाई ठुलै नै के अरे चाहिँ रोल गर्नुपर्छ, ठुलै गर्नुपर्छ, आफूले पैसा हालेर पनि चाहिँ एउटा देखिहालौँ तर भइहालौँ भन्ने त्यस्तो त भोक छैन, तर एउटा राम्रै टिमसँग राम्रै उसबाट गरौँ भनेर त्यो कुरा भइरहेको छ। हजुर।
जस्तो अब यो त फिल्म क्षेत्र एउटा उद्योग पनि हो, यसबाट राम्रो इन्कम पनि छ, अहिले थुप्रै युवाहरू आकर्षण पनि छन्। भोलि पर्सि तपाईँले यो क्षेत्रलाई एउटा फिल्म निर्माणतिर हात हाल्ने होइन, त्यसबाट पनि एउटा बिजनेसलाई अगाडि बढाउँ भन्ने सोच बनाउनु भएको छ?
वास्तवमा अब यो त आर्थिक उसकै कुरा आउँछ होइन। म विशेष चाहिँ मेरो जुन म भित्रको कला छ, म जुन वर्षौँदेखि मैले धेरैजना बाहिर मिडियामा नहसाए पनि, मिडियामा नगरे पनि मैले आफूले हाँस्य कला एउटा साथीभाइलाई, मेरो साथीहरू जति पनि मलाई चिन्नेहरू हुनुहुन्छ, उहाँले जहिले जहिले पनि उहाँहरूले मलाई त कला क्षेत्रमा आउनुपर्ने, त कसरी इन्जिनियरिङतिर लागिस्, त चाहिँ कलाकारितातिर लाग, त यति क्यारिकेचर गर्छस्, यस्तो गर्छस् भनेर मलाई धेरै नै उहाँहरूले हौसला दिइरहने। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ यो फिल्डमा मलाई लाग्नै पर्ने एक किसिमको उहाँहरूको त्यो साथ, हजुर, उहाँहरूको आग्रह त्यो पनि हो र मेरो भित्री रुचि पनि हो होइन। विशेष त म कमेडी विधालाई नै आफूमा भएको त्योलाई चाहिँ बाहिर ल्याउने मैले उपयुक्त वास्तवमा नपाएको पनि हो बाटो। थाहा छ म कमेडी गर्छु भने कतिपय साथीभाइहरूलाई पनि थाहा छ होइन, कतिपय अलिकति सिनियरहरूलाई पनि थाहा छ त्यो कुराहरू। जस्तै मैले एउटा मनोज गजुरेल दाईसँग एउटा हिमालय टेलिभिजनबाट एउटा उहाँको हाँस्य कमेडी एउटा उहाँले कार्यक्रम चलाउन थाल्नु भएको थियो, हाँस्य व्यङ्ग्य केन्द्र भन्ने, त्यसको फर्स्ट एपिसोडमै मैले एउटा त्यो गरेँ पनि। मेरो साथी भद्रगोल किराँती भन्ने र मैले सँगै गरेको थियौँ। उहाँले त पछि सिंहदरबार भन्ने टेलिफिल्ममा पनि खेल्नुभयो, कबड्डी कबड्डी भन्ने फिल्ममा पनि खेल्नुभएको थियो। र हामीले एउटा कमेडी कार्यक्रम पनि चलाउँ भनेर चाहिँ हामीले एउटा गरौँ भनेर मनोज गजुरेल दाईले पनि एकदम माया गर्नुहुन्छ मलाई होइन, मेरो गृह जिल्लाकै हुनुहुन्छ, झापाकै हुनुहुन्छ उहाँ पनि, अनि उहाँले पनि प्रेरणा दिइरहनु भएको थियो। र बिचमा म त्यो साथीसँग गर्ने भन्दा मात्रै म बाहिर गएँ। बाहिर गएर आइसकेपछि फेरि हुन्छ नि एउटा लामो ग्याप भएर आउँदाखेरि आफू नयाँ भएको जस्तो अलिकति त्यो भइन्छ। तर म ढिलो चाँडो कला क्षेत्रमा भनौँ चलचित्रमा अथवा देखिने उसमा म आफ्नो उपस्थिति जनाउनेछु, त्यो योजनामा छु।
पक्कै पनि आजको अगाडि आउँछु। सो अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, तपाईँको एउटा फेरि जाँदा जाँदा एउटा गीत सुन्न मन लाग्यो, कुन गीत सुनाउनुहुन्छ?
कुन चाहिँ सुनाउने? नखानु पानी भनेर सुनाइदिउँ है।
नखानु पानी
5 नम्बर ट्र्याक। नखानु पानी छोएको मैले त्यो तिम्रै भुल हो, उच नीच सबै भ्रम हो, एउटै बगैँचाको फुल हामी, एउटै हाम्रो मूल हो। नखानु पानी छोएको मैले।
साह्रै सदाबहार गीत पनि सबैको मन छुने गीत, वास्तवमा यो सही मुद्दा पनि हो होइन, सबै एउटै हो, छुवाछुत चाहिँ गर्न हुँदैन भन्ने तपाईँको सही मुद्दा पनि हो। अब के छ, अब अन्त्यमा मैले सोध्नु छुटाएको तपाईँलाई के भन्न मन लागेको त्यस्तो छ भने
त्यस्तो खासै केही छैन, सबै सोध्नुभयो होइन, हामीलाई चाहिँ ल बोल्ने मौका दिनुभयो।
फेरि नेक्स्ट फेरि फेरि भेट हुँदै जाओस्, तपाईँको अरू अरू गीत पनि हामी सुन्दै जाउँ आश गरौँ।
हजुर।
के छ, मैले त्यो सोध्नु छुटाएको तपाईँलाई भन्न मन लाग्यो त्यस्तो?
सर्वप्रथम हजुरको यो एसके अनलाइन टिभी यो मिडियालाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। प्रतिभाहरू हुन्छन्, कति प्रतिभाहरू चाहिँ लाई चाहिँ बाहिर ल्याउने एउटा माध्यम, साथ सहारा होइन, एउटा गाइडेन्स पनि चाहिँदो रहेछ।
अलिकति प्रतिभा केही भएर पनि अलिकति अगाडि आउन नसकिरहेको मा पर्छु म, र मलाई धेरैले त्यही पनि भन्छन्। तर म कोसिस गरिरहेको छु, किनभने म देशमा फर्केर आउनु नै मैले त्यहाँको एउटा चाहिँ PhD गर्ने अवसरहरू, त्यहीँ बस्ने PR, त्यो अवसरहरू सबै त्यागेर यहाँ आउनुको कारणै म कला क्षेत्रमा केही गरौँ भन्ने हो, साहित्य कलामा सङ्गीतमा केही गरौँ भन्ने नै मेरो हुटुटी हो होइन। यसको लागि तपाईँहरू जस्तो मिडियाले अहिले मलाई सुरुवाती यो मेरो उसमै एउटा जुन स्थान दिनुभयो, तपाईँहरू जस्तो मिडियाकर्मी अनि त्यस पछाडि चाहिँ सिनियरहरू जसले मलाई अलिकति केही छ यो भित्र भनेर मलाई केही स्थान दिन खोजिरहनु भएको छ, उहाँहरूप्रति पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र म कला क्षेत्रमा ढिलै भए पनि आफ्नो उपस्थिति केही जनाउने मेरो प्रयास हुनेछ होइन, म त्यो गर्छु। र यो हाम्रो गीतको म्युजिक भिडियोहरू पनि हामीले अब यसलाई पनि, किनभने अहिले त म्युजिक भिडियो बनाउँदाखेरि मात्रै हेरिने जस्तो पनि छ, तर राम्ररी सुन्दाखेरि पनि एकचोटि सुनिदिनु होला, त्यसको शब्दहरूमा चाहिँ ले हजुरहरूलाई सुन्छ कि सुन्दैन त्यो आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा यसको म्युजिक भिडियोहरू पनि हामी छिटै बनाउने तयारीमा छौँ होइन, एक दुईवटा केही गीतहरूको म्युजिक भिडियोहरू बनाउने तयारीमा छौँ। र यहाँलाई के अरे र यो यहाँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. तपाईँको म्युजिक भिडियो हामी छिटै हेर्न पाऊँ र तपाईँको गीत पनि राम्रो छ, प्रतिक्रिया राम्रै आउनेछ। जुन हिसाबले उद्देश्यले पाइला चाल्न सुरु गर्नुभएको छ, तपाईँको पाइलाहरू अवश्य नै माथि पुग्नेछ भन्ने आश गरौँ। समय दिनुभयो, यसलाई धेरै धन्यवाद। Thank you so much.